अर्को हिरो छ। मुरा त सुतिहाल्ने क्या हो, सुतिरहेको रहेछ। ठिक छ। कस्तो भइरह?
एकदम बब्बाल।
अहिले मैले यसको मोबाइलबाट भ्लग गर्दैछु कि क्वालिटी पनि दामी दिइरह, तर मेरोमा हालेपछि हेरौँ कस्तो हुन्छ। रमाइलो भइरह नि,
ए बब्बाल।
डेन्जर रमाइलो भइरह है। ल ठिक छ।
र सबै धान, मकै, गहुँ, तोरी, मार्फा, रायो, मेनुअली, लोकल काउली यिनीहरूको सबै यसको चाहिँ बिउहरू यसमा उत्पादन हुन्छ। र पोखराबाट यहाँ 32 किलोमिटर, यहाँबाट पोखरा जानलाई 32 किलोमिटर छ। र त्यो सबै जति पनि अहिले यो ओजेटी भनेको यो कृषि र भेटनरीकोहरू हाम्रो 3 महिना र 6 महिना हुन्छन्, उनीहरू चाहिँ धेरै जस्तो ओजेटीमा हामीले भन्न त हामीले 30 जना भन्छौँ, यताउता 40 जना जस्तै उनीहरू हुन्छन्। र ओजेटीमा धेरै कामहरू आउँछ, कामहरू अनुसन्धानमा सिक्न पाउँछन् उनीहरू। यहाँ चाहिँ पहिलो प्रथम दिन्छ नुम्लेलाई। र यस चाहिँ यो अनुसन्धान भनिसकेपछि बिउहरू बढी निकालेर र यो मूल बिउ निकालेर चाहिँ यो चाहिँ रिसर्चको कामहरू हुन्छ। र यसले 11वटा जिल्ला हेरेको छ र 11वटा जिल्ला अहिले पनि हेरिराखेको छ। र यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब जति पनि यसले रिसर्च गरेर मूल बिउहरू प्रवेश गर्छ। र यो बाल मन्दिर स्कुल पहिला 3 कक्षासम्म यहाँको कर्मचारीको बच्चाहरू यहीँ पढाउँथ्यो। अहिले 55 साल साउन 5 गते नेपाल सरकारले लिने बेलामा जति पनि अहिले 1 देखि 10 सम्म हो र अहिले छाताविधिमा चाहिँ काठमाडौँ नीलकण्ठदेखिसम्मबाट आउँछन् र झन्डै 450 जना हाराहारी विद्यार्थीहरू छन् त्यो बाल मन्दिर स्कुलमा। यो हाम्रो फार्मभन्दा बाहिर हो। र यतापट्टिको अब मुटु छोयो नुम्लेको हावाले भनेर तपाईँले सुनिहाल्नुभयो। र यो यस्तो डल्लो देखाएको चाहिँ आज हाम्रो यो नुम्लेमा घाम कति लाग्यो भन्ने कुराहरू त्यहाँ कागज हामीले 9 बजी राखिदिन्छौँ, त्यो डढ्दै जान्छ। आज तापक्रम यति लाग्यो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। यो डाडु जस्तो यस्तो घुमेको चाहिँ आज यो नुम्लेमा हावा कति लाग्यो त भन्ने कुराहरू त्यहाँबाट हावाको जस्तो हुन्छ। उतापट्टि रेनगेट छ, थर्मोमिटर, त्यसमा चाहिँ कति मिलिमिटर पानी पऱ्यो त भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। र यो दुईवटा अर्को चाहिँ यो जर्मनले राखेको हो, उसले काठमाडौँ पनि हेर्छ, जर्मनमा पनि हेर्छ, त्यसलाई चाहिने बिजुली पानी सबै छ र उनीहरू बेला बेलामा के कस्तो छ भनेर यहाँहरू आउँछन्। र यहाँको रिकर्ड चाहिँ हामीले दिनदिनैको हामीले पोखरालाई रिपोर्ट दिन्छौँ। दिइसकेपछि अनि उहाँहरूले यति तापक्रम नुम्लेको भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। र अस्ट्रेलिया क्याम्प भनेको ऊ माथिको डाँडा हो। तपाईँहरूले के अरे यो काँडेबाट जाँदाखेरि 2 घन्टा, यहाँबाट जाँदाखेरि 1.5 घन्टा लाग्छ। र घान्द्रुक भनेको चाहिँ यो डाँडाभन्दा ठ्याक्कै पछाडि हो। यो फार्मको एरिया चाहिँ यसरी गएर यताबाट यस्तै यस्तै हुँदै तल हाइवेभन्दा तलसम्म जान्छ। र अहिले चाहिँ हाम्रो यसमा चाहिँ सबै बेर्ना रोपेर नुम्ले तोरी एक भन्ने चाहिँ हामीले लगाइराखेका छौँ। र यतापट्टिको साइडमा सबै गहुँको टायलहरू छ र रायो मुला मेनुहरूले त्यो बिउको लागि पनि हामी त्यही गरेका छौँ। र त्यो 3 पाती चिया भनेको यही नै हो। मुना टिप्छौँ, मुना टिपिसकेर सेतो प्लास्टिक राखेर 2 दिन जति ओइल्याएर अनि त्यहाँपछि फेरि ब्ल्याक टीको लागि साह्रै राम्रो हुन्छ। हेलो।
Finally we are in Ghandruk. Final भन्दा हान्न नोटमा।
पिङली रहेछ त ओइ।
Final final final. Anisha त खिच्ने यार। फर्स्ट टाइम घान्द्रुक आउँदा कस्तो फिलिङ भइरह?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ,
फिलिङ बेटर?
तर बाटो चाहिँ फेरि लास्ट कच्ची रहेछ क्या। तर यताको यस्तो ठाउँ कस्तो दामी है।
यस्तो आजले मलाई धेरै हेल्प गरे यार, कसम क्या सुमन यार।
कसले ओइ?
राहुलले
राहुल
मुबारक। कस्तो फिल भइरह? Feeling well. अब हाम्रो डेस्टिनेसनमा चाहिँ हामी आइसकेको छौँ, तर अब घर कुन हो थाहा नै छैन। सुमन ओइ दामी हो त यार,
भलिबल, बास्केटबल, फुटबल
दामी हो त, तर फुटबल चाहिँ रहन्छ जस्तो छ। वे है यता साइड
खोइ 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 म त देखिनँ त। यो गाउँ चाहिँ बवाल रहेछ है। ल
ल मान्ने भए।
यो गाउँ चाहिँ बवाल है।
हेलो घान्द्रुक बेस्ट पसल। ओ मगोल मगोल भ्लग आनन्द के अरे?
हेर्न यो त यसको साइज हेर्न यसको क्या सिधा।
हेलो भन्न।
हेलो
चिने भए हेलो भन, नचिने भए बाई भन।
ओहो
ओहो केटा
सुमने भेरी डेन्जरस ठाउँ छ जस्तो। ल यतिको भएपछि त अब वाइल्ड नै डिजर्भ, बुझ्नु न।
हामी पनि हिँड्दै हो,
सुमने हामी त हराउँछ मलाई
हामी पनि हिँड्दै हो नि।
टक्क ठ्याक्क घरको आँगनबाट बवाल हिमालय चढे जस्तो फिलिङ हुन्छ त। अनि त्यति भएपछि त फेरि सक्दैन नि फेरि।
काम न काज त्यही हिँड्छ नि तिम्रो काम। काम भयो भने काम गर्न गएको नि तिमी। अनि हाम्रो टाउनमा हामी केटिएमको
ल देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ। अब बेलुका चाहिँ वाइल्ड नै रमाइलो हुनेवाला छ। अब यता पनि भ्लग गर्दैछ हाम्रो मगलले, देख्न सक्नुहुन्छ।
उइले हामी पुग्छ हामीलाई त। ऊ कहाँ केटा?
मुर्रा आइज न ओइ, म छु त केटा अगाडि,
यो बाटो हराइन्छ क्या केटा? कुन बाटो आयो?
केटा म अगाडि छु है केटा, पिर नगर।
घर छ नि।
अनि ल त्यही नै हो, अब हाम्रो मेन रुम कता हो त्यति गरेर भेट्नेछु है त। ल आयो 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 आयो, Finally we are in Ghandruk.
Ladies and gentlemen,
Finally we are in Ghandruk. Okay छ त।
ए ल केटा ल ल यसो
देखेन भने
ए देखेन यार।
अनि देख्ने गरी खिच्न नि फोटो नि।
ल अब आइसकेको छौँ हामीले, अब त्यसपछि सरहरू पनि आउनुहुन्छ। How was feeling right now?
दामी फ्ल्यास लाइट बालेर गरे हो क्या सुम्न।
Okay अँध्यारोमा कस्तो दामी देखिन्छ है।
खोइ मिस आउनु न मिस।
जाउ त जाउ त,
हो नि त्यही भएर
बल्ल पो अँध्यारो मजा आयो त।
अलिक ब्राइटनेस बढा न।
ब्राइटनेस कम छ क्या भिडियोको, आउँछ पछि।
ए जारखान्न म तास खेल्छु हार्दिन, तास खेल्छु हार्दिन, यतासँग गई भन्ने पार्दिन, माया तिमीलाई सम्झन्छु
अस्ति भर हालेन म सब 3500 है।
सर हो क्या?
पेले ओइ पेले
जारखान्न म तास खेल्छु हार्दिन, त्यतासँग गई भन्ने पार्दिन।
कहाँ म नाच्नु मान्छे कहिले आइज नाच्नु जाऊ त, नाच्न जाने को को नाच बिचमा जाडो भयो तातो हुन्छ।
दुईटा हाल्दै त
कसलाई?
बिहा गरेर गर्ने पार्टनर ल भन
साझाले कुरा बुझ्छ नि।
त्यही भएर
खोइ कुन चाहिँको चोरेर ल्यायो त्यो बाहिर हाम्रो उताबाट थियो त्यही चोरेर ल्यायो होला। चोरेर ल्याएको।
तिमीहरूले भने मैले यहाँ सुनिरहेको छु, अब उनीहरू भन्दैनन्। भन न भन।
गाउनु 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 मिलाएर गाउन, अलिअलि मिलिहाल्छ नि, यता दायाँ बायाँ हुन्छ, केही फरक पर्दैन, गाउनु।
मिने त गोरी देखियो त। मिने।
के हो ब्लग हो ब्लग।
ओइ पार्सल
पुग्छ। नबोल्न एकछिन, अहिले हाल्दै भएन। कति बोल्यो? हिरो त के
भने है के भन्यो मोराले, के भन्यो मोराले, रक्सी खान बाहुनको छोराले,
किन देखिन्छ? कता भयो एकछिन। दिइरहेको छ मायाले। आऊ यहाँ।
म काम परेन।
अहिले आएको इन्ट्री चाहिँ दामी लाग्छ है मलाई।
कत्रो हो त ओइ बिरामी
ए राणा
हाम्रो सुरुवात नाच्छ सुरु क्या मिसेन जान्नु त
जाने बोलाउनु माधव होइन कहिले
राहुल बोल न, राहुलले जान्छ।
क्रिकेटर कहाँ जानुभयो? क्रिकेटर
रुगा लाग्थ्यो बिरामी भएको थिए, बिरामी भएको थिए, तातो पानी तताएर खाएको थिए।
उछन खोइ उछन
म आउँछु, एकछिन बस, म आउँछु ल, एकछिन बस म आउँछु। यिनीहरूको अब भागेको यिनीहरू कराउनु
विगलले जाने नि, विगलले
अब के भन्ने हो भन न।
राहुलले बोला न राहुललाई।
आउँदैन भन्दै बसिरह।
बोला मलाई आउँछ।
यहाँ आउँछ, यहाँ आउँछ।
राहुललाई बोला त्यसमा मेरो
सकिँदैन मिस हान्दा। 18 मिनट हो।
म एडिट गरेर हालिदिन्छु क्या। सुरु गर्नु न मिस आजैबाट, कहिले गाएन भने।
सो गाइस, अहिले रात परेर खाना खाने बेला भइसक्यो, डान्स गरेर खाना खानु लागेको छ। यता केटाहरू छ, यता खाँदै हुनुहुन्छ, यता हाम्रो केटाहरू छ, यता 1 2 3 4 5 6 7 जना 8 जना, एक एक चक्लेटी।
ए
अब खाना खाएर फेरि उफ्रिन पनि रुममा। आजको हाम्रो एक एक चक्लेटी।
मुर्रा
ओ यो कसको? अब्दुल रकिबको। यत्रो
किन टोला टोला भने
हेलो गाइस,
टोलाउनु भएन है मित्र, टोलाउनु भएन। ल त्यही नै अब टक्क खानासाना खान पर्ने हुन्छ है त।
केटाहरू नि अनएक्सपेक्टेड हानिदिन्छ यार।
इयरफोन लगाएर सुतिरहेको गीत पनि त्यस्तै गीत फेरि।
कुन गीत र? ल देख्न सक्नुहुन्छ है, हाम्रो जुटु बोलाएन। टक्क गीत बजिरहे अनि इयरफोन लाएर सुत्दै निदाइदिइसक्यो। त्यो ढुक्क नि निदायो लगडा। गुड नाइट आजको लागि चाहिँ है। स्वाग नै छुट्टै छ क्या हाम्रो केटाहरूको। कानमा इयरफोन लाएर सुतिन्छ। हाम्रो त छ कालो भाइ। अनि तर्छ नि भनेको अब राति 12 बजी अब आफू तर्सिरहेको केटाहरू।
12 बजेर 12 मिनट हेर्नुहोस् भाइहरू होइन, तर्सने भनेर प्लान बनाएको होइन भाइहरू, भन न।
कसले बजायो क्या साथीको? ढोका बस्न सजिँदै ढोका उभिएर बस्न।
ल म भूत बन्छु है त। ल ल, म भन्छु है त।
सुमन उता त्यो सुबानाहरूको कोठामा लैजान, सुबानाहरूको कोठामा लैजान नि। ऊ सजिते सुबानाहरूको कोठा राख्न यो जान राख्नु
यहाँ पागल जस्तो
जान छिटो
यता बस हो, यता बस हो।
जान छिटो चुप लाग।
तिनीहरू गीत बजाउँदै
ए यो बिनिसा देखिसक्यो साई झ्यालबाट देखिसक्यो।
चिया मार मलाई त्यस्तो नि भर्खरै उठेको। म 11:30 सुतेँ।
बजान को लाटो हो त्यो?
यसो स्पिड हान्नु क्या, त्यही बनाउँछु म। अनि
जान जा त उहीँ लुके जा।
बेकारमा उठाएर यार, भर्खर उठेको नि।
ऊ त्यो झ्याला हेर,
म भर्खर उठेर कि इधर होला।
झ्यालबाट हेरेर राखेको तिनीहरूले।
त्यस्तै लाग्यो।
झ्याल हल्लिरह है।
अँ, झ्यालको पर्दा हालेर।
सक्स के के भयो भयो
त्यो काजीवाला डर
काजीहरूलाई झ्याल हालिदियो।
उठिरह भने
को त उठेर हेर्दाखेरि मजा नि।
बेकारमा उठाएर यार मलाई।
म राति त जाडोमा यार मुला म नि सुत्नु लाग्थेन अनिसले झसङ्ग आइदिएर।
कसले उठाएर मलाई?
के स्पिकर खोइ
ओठा त ढुक्क ओठा नि यता माथि।
झऱ्यो मेरो र।
उयो दिव्याले मोबाइल त्यस्तो उयो ढुक्क।
दिव्याले
उयो तिमीहरू चुप लगाएर सुत अरे, भनिदिन्छ भनेर।
मलाई किन उठायो तिनीहरूले?
उसिङ छोरा।
नटाउनु।
उसमनी काटेन काट हो छोरा हो भने चुप लाएर मिला भने माथि धकाल न लौडे। यो त पोलिदिउँ क्या सुमन यार, बरु जलाइदिनु।
रमाइलो भनेको के रमाइलो गर्ने रमाइलो
साँच्चीकै तिमीहरूले उठायो त यस्तो मुजी सुत्या मान्छेलाई उठाएर
कस्तो माछाले
मान्छेको मनिषले मुजी कुइनै कुइनाले हानिदिएर उठ्यो।
ओ सुमन मुखा होइन, मुखा गम्छा जस्तो हाल्ने अनि टक्क चस्मा लाउने भिलेन पारामा हुन्छ दामी हुन्छ।
यसरी गर्ने के?
तिमीहरू दुईजना डढा पहिला।
ल अब त्यही नै सुत्न पर्ने हुन्छ। ल अनि आजको भ्लगलाई बाई हान्नु पर्ने हुन्छ।
बाई।
बाई।